यता चाहिँ नवदुर्गा जात्रा अन्तर्गत काल भैरवलाई चाहिँ अब यहाँ सुँगुर बलि दिन लागि छ है, भोग लिनुहुन्छ है, सरी बलि भनेको छु मैले। यहाँ सुँगुरको भोग लिँदै नवदुर्गा देवता काल भैरव। सुँगुरको बलि लिएको चाहिँ मैले भिडियो हालेर राखिनँ है। यो यस्तो भिडियोहरू चाहिँ अब सामाजिक सञ्जालमा राख्नु हुँदैन, यो पछि ऊ हुन्छ हैन, उनीहरूको के नियम अनुसार। त्यो यसको फोटो मात्र राखिदिएको छु है म यहाँ, मैले हल्का ब्लर गरेर है। अब त्यसपछि यहाँ बलि यहाँ भोग लिइसकेपछि अब यहाँबाट चाहिँ नवदुर्गा जात्रा जरन डाँडाबाट अब वडा नम्बर 6 चोच्छेटोलतिर प्रस्थान गर्दै हुनुहुन्छ है। अब यहाँबाट सुरु हुन्छ। काल भैरव देव चाहिँ यहाँ नवदुर्गा जात्राको प्रसाद स्वरूप दही चिउरा बाँड्दै हुनुहुन्छ है।
यहाँ छु म। ल। ल ल ल। ल ल ल ल।
नवदुर्गा देवता चाहिँ अब यहाँ जरन डाँडाबाट चोच्छे टोलमा जाँदैछ है। ल हाम्रो टोली चाहिँ यहाँ रहेछ है। ल ल ल ल यता हेर ल। ओहो खै कृषा। ओ ल खै यता यता हेर्दै ल यता हेर्दै।
पापा खानु।
सिद्धियो होइन? सिद्धियो ल।
नवदुर्गा जात्राको आगमनमा चाहिँ सम्पूर्ण धुलिखेल भक्तजनहरू चाहिँ यहाँ किस्ली दिएर यसरी राखिएको हुन्छ, लाइन लाइन बसेर। ओ काका ल ह्याप्पी नवदुर्गा जात्रा। र यहाँ चाहिँ किस्ली दिनेहरूको लाइन छ है। यसरी सेतो कपडा राखिएको छ यहाँ। अनि यहाँ चाहिँ भक्तजनहरूको होइन किस्ली दिनको लागि यसरी बस्नु भएको छ। नवदुर्गा जात्रा ठ्याक्क अहिले चोच्छे टोल आइपुगिसकेको छ है यहाँ खड्की टोलमा। अनि नवदुर्गा जात्रालाई चाहिँ किस्लीमा अन्डा प्रसादहरू होइन फलफुलहरू यसरी प्रसाद दिइन्छ। लामो छ है लाइन चाहिँ। चोच्छे टोलमा यहाँ आगमनको लागि स्वागतको लागि सम्पूर्ण तयारी भइसकेको छ है यहाँ।